ल इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई पास्ट क्वेसन अफ कम्प्लेक्स नम्बरमा, ठिक छ। खालि यहाँ पास्ट क्वेसन मात्र छ, अरू टाइपको क्वेसन छैन, अरू कुनै छैन। जुन इयरमा आएको छ त्यो इयर पनि लिएर आएको छु, यहाँ मैले इन्क्लुड गरिदिएको छु होइन, ठिक छ। आयो यीमा आएकै क्वेसनहरू हो, ठिक छ। सो तपाईँहरूलाई यहाँ यो पार्ट ल्याउनुको मेन उद्देश्य के हो कि तपाईँलाई फिल होस् के कस्तो टाइपको क्वेसन सोध्छ भनेर, कस्तो टाइपको क्वेसन सोध्छ भनेर आइओईमा फिल हुनु पऱ्यो क्या एक प्रकारको कि भाइ यस्तो रेन्जिङको सोधिरहेको छ क्वेसन भनेर फिल दिनको लागि मात्र यो पार्ट ल्याएको छ। हुन त हामीले 12-13वटा पार्ट कि 15वटा पार्टसम्म लगभग कम्प्लेक्स नम्बरको गरेको छौँ। खालि क्यालकुलेटरले ट्रिक्सहरू युज गरेर नै पुरै क्वेसन लगभग 250+ क्वेसनहरू हामीले गरेको छौँ, गरेर हेर्न सक्नुहुन्छ। अब भिडियोको प्रमोसन पछि अब स्टार्ट गर्छौँ हामीले पार्ट के अरे क्वेसन नम्बर 1 देखि, ठिक छ। एकदम सजिला क्वेसनहरू सोधिएको छ कम्प्लेक्स नम्बर च्याप्टरबाट, ठिक छ। यति कुरा ढुक्क बस्नुहोस् कि जसले मेरो त्यो भिडियो हेर्छ त्यो 150वटा कि सरी 15वटा सिरिज छ कि सायद कतिवटा छ होइन, त्यसको चाहिँ कम्प्लेक्स नम्बरबाट मार्क काट्ने सम्भावना 0% हुन्छ, ठिक छ। 0% हुन्छ, ग्यारेन्टी दिएर भन्छु म। म अरू टिचर जस्तो होइन कि डराइ डराइ भन्ने, म ठ्याक्कै भन्छु, ठ्याक्कै आउँछ। फेरि तपाईँहरूले आफै भन्नुहुन्छ दाइ मेरो लगभग पहिला पहिला 45 आउँथ्यो, अहिले मेरो 90 आइरहेछ, आफै भन्नुहुन्छ दाइ जम्मा 7-8 दिन भएको छ मेरो हेरेको तपाईँको च्यानल, सो भन्नुहुन्छ होइन। सो मलाई पनि प्राउड फिल हुन्छ होइन, तर एक प्रकारले सत्य पनि हो, ठिक छ। सो तपाईँहरू टेन्सन नलिनुहोस्, अब पास्ट क्वेसन गरौँ होइन। अनि तपाईँहरूले इफ हेर्नु भएको छैन भने के गर्ने, त्यो पार्टहरूलाई मजाले हेर्ने, ठिक छ। त्यो 15वटा पार्टलाई फर्स्टदेखि लास्टसम्म हेर्ने, अनि बल्ल तपाईँको कन्फ्युजन साइड जान्छ, ठिक छ। सो ल let's start होइन। ओके, हामी च्याप्टर बाई जान्छौँ, हरेक च्याप्टरको अब पास्ट क्वेसन आउँछ, ठिक छ। सक्दो म तपाईँहरूलाई खोजी खोजी जहाँबाट होस् ल्याउँछु, ठिक छ। कुनै पनि नचाहिने क्वेसन हुँदैन यहाँ, खालि पास्ट क्वेसन। अब हेर्नुहोस्, फिल लिनुहोस् कि कस्तो टाइपको क्वेसन आउँछ भनेर। Z1 यति दिएको छ हो, Z1 equals to this, Z2 equals to this। अब भनेको चाहिँ यसको भ्यालु फाइन्ड गर, त के ठुलो कुरा हो, हामीसँग क्यालकुलेटर छँदैछ, जसलाई जसलाई मैले सिकाएको छु त क्यालकुलेटर युज गर्ने हो, ठिक छ। के हो, Z1 को भ्यालु Z1 को ठाउँमा राखिदियो, Z2 को भ्यालु Z2मा राखिदिनु, मोडुलस छ भने मोडुलस राखिदिनु। कतिमा आएको छ, आइओईको 006 6मा आएको छ हो। ल गरौँ गरौँ, के गर्ने, पहिला त हामीले मोडुलस थिच्ने। मोडुलस कसरी थिच्ने क्यालकुलेटरमा, कसैलाई आइडिया छ? दाइ छ, तपाईँले सिकाउनु भएको छ। सिफ्ट थिच्ने अनि HYP थिच्ने हो, सिफ्ट थिच्ने HYP, sorry sorry म क्लियर गर्न बिर्सेको छु क्यालकुलेटरलाई। ल ओके, सिफ्ट थिच्ने HYP थिच्ने हो। मोडुलस आयो, आयो मोडुलस। अब 3 थिच्ने, 3 इन्टु Z1। अब Z1 कति हो, Z1 2 plus I हो, 2 प्लस आईलाई ब्राकेटमा राखिदिउँ, 2 प्लस आईलाई, अनि आई त आउँदैन यसो हो। सो I त पहिला यो कम्प्लेक्स नम्बर गरेर भनेपछि मोड त क्यालकुलेटर कम्प्लेक्समा हुनु पऱ्यो। सो फेरि हामीले कम्प्लेक्स मोडमा गरेपछि फेरि सबै कुरा उठ्छ। ल अब कम्प्लेक्स मोडमा गयो, यहाँ कम्प्लेक्स मोडमा आयो। सो ल फेरि अब स्टार्ट गरौँ, HYP गरेँ होइन, अनि 3 छ 3 राखेँ, इन्टु छ ब्राकेट राखेँ। अब Z1 कति हो, 2 प्लस I, 2 plus I। हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्, मलाई थाहा छ धेरै जसोलाई आउँछ यो क्वेसन, मभन्दा अगाडि गर्नु पऱ्यो अनि कमेन्ट गर्नु पऱ्यो, ठिक छ। दाइ कमेन्ट किन गर्ने, म त नभन्ने तपाईँलाई। ओके, यति भइसक्यो टाइप, ठिक छ। मैले ठाउँ ठाउँमा जसको जसको जे जे भ्यालु छ राख्दै अब इक्वल टु थिचिदिने क्यालकुलेटरमा, फिनिस्ड, एन्सर आउँछ। कति आयो एन्सर, 33, 3 इन्टु 5, के अरे 3 रुट अन्डर 5 आयो। 3 रुट अन्डर 5 भनेको कति हो, 3 रुट अन्डर 5 भनेको कति हो, यो चेकआउट गर्नुहोस् त ल। 45 होइन, 45 होला, 3 रुट अन्डर 5 होइन, यो पनि त 3 रुट अन्डर 5 आयो, 45 भनेको। So this is our answer, खतम। यस्तो चिप टाइपको क्वेसन आउँछ एक्जाममा, हेर्नुहोस् त, मजा आयो कि आएन? यो सिम्पल क्वेसनहरू आउँछ कि। अब ल हेर्नुहोस्, यही आयो, यो क्वेसनमा औकात छ र यो क्वेसनमा औकात छ। ल हेर्नुहोस् त कसरी निकाल्ने यसलाई, ल भन्नुहोस् कसलाई आउँछ यो क्वेसन, गर्ने गर्ने पज गरेर गर्ने, जसले आज गर्छ त्यसको होल च्याप्टर रिभाइज हुन्छ, होल च्याप्टर रिभाइज हुन्छ एकैछिनमा, यो भिडियो पछि यसको च्याप्टर रिभाइज हुन्छ सबैको। ल के हो क्वेसनमा, 1 प्लस I हो, 20 हो। मैले कसरी सिकाएको छु याद छ, कसलाई याद छ? ल के गर्ने रे, 1 प्लस आईलाई के गर्ने, 2को पावरमा रेज गर्ने, 10 गरिदिने हो, 2को पावरमा रेज गर्ने, 2 10 20 हुन्छ हो। अब यो पुरैलाई भ्यालु पुट गर्ने क्यालकुलेटरमा, किनकि हामीले यहाँ एकैचोटि 20को भ्यालु राख्न पाइँदैन, हामीले कम्प्लेक्स नम्बर, हाम्रो क्यालकुलेटर कम्प्लेक्स मोडमा हुनु पऱ्यो। 1 प्लस I गरेँ होइन, अनि पावरमा 20 हामीले थिचेपछि एन्सर दिँदैन, हेर्नु एन्सर दिँदैन। सो हामीले के गरेको, यसलाई 2 बनाएको, 2 बनाएको। अब हेर्नुहोस् त 2को एन्सर आयो, यति 2को एन्सर आयो भनेपछि यतिको एन्सर कति आयो, 2 आई आयो होइन। यहाँ हेर्नु क्यालकुलेटरमा 2 आई आयो। सो यसको ठाउँमा मैले 2 आई लेख्न मिल्छ। सो पावरमा 10 छ, सो पावरमा 10 छ भने अब के गर्न पाइयो, अब 2को पावर आईको पावर 10 पनि दिँदैन होला सायद हो, त के गर्न पाइयो हामीले, फेरि यसलाई के गर्नु पर्यो, 2को पावर 10 त ठिकै छ आयो एउटा होइन। अब आईको पावर 10 भयो हो कि होइन, यसलाई त 2को पावर 10 आईको पावर 10 त गर्न मिल्यो कि मिलेन, म ब्ल्याक पेनले लेख्छु। ओके ओके, 2को पावर 10 त अब कति भयो ल, 2को पावर 10, 2को पावर 10 भनेको कति भयो, 1024, 1024 भयो। आईको पावर 10 भनेको कति भयो, आईको पावर 10 भनेको ल पख्नुहोस् है, यसलाई आईको पावर 10 त निस्किन मिल्दैन। सो के गर्ने, यसलाई 2 इन्टु 5 गर्न मिल्छ? 2 इन्टु 5 त गर्न मिल्छ। सो ल, 1024 इन्टु आईको पावर 2 भनेको कति हो? आईको पावर 2 भनेको कति हो? -1। सो यसको ठाउँमा -1 पावर 5 छ हो। सो 1024 इन्टु -5को पावर भनेको -1 नै हुन्छ। -1024 भयो, -1024 एन्सर भएन त? ल, कति सजिलो हेर्नुहोस् त। अब -1024 भनेको कति छ? ल, -1024 हो कि? -1024 नै हो। ल, कहाँ छ एन्सर? ल, 2 कुनै ठाउँमा माइनस होला है। ल, कुनमा माइनस छ? Let's check out it. 2को power 10 गरौँ त। 2को पावर 10 गरेपछि कति आउँदो रहेछ? 1024 आयो होइन? ल, यही माइनस थपिदिउँ त, के छ र? माइनस मैले बिर्सेँ होला है। ल, आयो एन्सर 1024, ठिक छ। सो एउटा माइनस थप्न मैले बिर्सेको थिएँ, ठिक छ। सो माइनस थप्नुहोस्, किनकि माइनस अगाडि छ है। ल, एन्सर यो भयो। बुझ्नुभयो? क्वेसन बुझ्नुभयो? एन्सर पनि मजाले आयो नि, होइन? ल, अब यो कतिमा आएको थियो? 61मा आएको थियो। हेर्नुहोस् है, 61मा आएको थियो। क्वेसन नम्बर 3 हेरौँ सबजना। सबजना, मैले सिकाएको छु स्क्वायर रुट अफ क्यालकुलेटर। सबै क्वेसन क्यालकुलेटरबाट गर्न सकिन्छ, मैले भनिरहेको छु त। म्याथका अलमोस्ट हरेक च्याप्टरका क्वेसनहरू क्यालकुलेटरबाट नै गर्न सकिन्छ। 50मा 50 मार्क क्यालकुलेटरबाट ल्याउन सकिन्छ। तर ट्रिकहरू पनि आउनु पऱ्यो, केही केही ट्रिक्सहरू आउनु पऱ्यो, टिप्सहरू आउनु पऱ्यो, केही केही थ्योरीहरू पनि जान्नु पऱ्यो, जुन ठाउँमा गर्न सक्दैन त्यसलाई चाहिँ। ल, गर्नुहोस् गर्नुहोस्, यो क्वेसन गर्नुहोस् 3 नम्बरको सबैजना। भयो कि आएन? ल, जसलाई रुल बिर्स्नु भयो, म रुल यहाँ याद दिलाइदिन्छु, ठिक छ। यसको स्क्वायर रुट कसरी फाइन्ड गर्ने क्यालकुलेटरबाट? क्यालकुलेटरबाट स्क्वायर रुट कसरी फाइन्ड गर्ने? पहिला त यो गएर थिच्ने क्यालकुलेटरमा हो। पहिला त क्यालकुलेटर केमा मोडमा हुनु पऱ्यो? कम्प्लेक्स मोडमा हुनु पऱ्यो। यो कम्प्लेक्स नम्बर च्याप्टर चल्दाखेरि कम्प्लेक्स मोडमा क्यालकुलेटर हुनु पऱ्यो, ठिक छ। सो के गर्ने? 3 प्लस 4 I थिच्ने। 3 प्लस 4 I press गरेँ मैले, ठिक छ। यसलाई इक्वल टु थिचिदिएको अनि एसी थिचिदिएको हो। एसी थिचेपछि यसलाई सिफ्ट थिच्ने, सिफ्ट थिचेँ हो। अब हेर्नुहोस् त, यहाँ 2 नम्बर कति, सरी सरी, 2 नम्बरमा कम्प्लेक्स छ लेखेको तल, 2 नम्बर थिचेँ। यहाँ के आयो? चारवटा कुरा आयो हो। चारवटा कुरा आयो। हामीलाई त अब आर र ठिटा चाहियो। सो 3 नम्बर थिच्ने, 3 नम्बर थिच्ने, अगाडि जाने। अगाडि गएर एन्सर हाम्रो कति थियो? एन्सर हाम्रो सेभ थियो हो। सो अब इक्वल टु थिचिदिने। एन्सर पहिल्यै सेभ थियो के। अनि कति आयो? 5 एङ्गल 53.13 आयो नि। 5 एङ्गल कति आयो? 5 एङ्गल 53.13 आयो हो। अब यसलाई के गर्नु पर्यो? हाम्रो रुल के छ? रुट अन्डर यो आर हो, यो ठिटा हो, हो। सो आर ठिटालाई के गर्ने? आरलाई चाहिँ रुट अन्डरमा हालिदिने, अनि यो एङ्गल त एङ्गल नै हुन्छ, 53लाई आधी गरिदिने, होइन? जसलाई जसलाई रुल याद छ ठिक छ, जसले जसले भिडियो हेरेको छ त्यसलाई याद होला, नत्र भए गएर हेर्ने भिडियो। सर आज कति प्रमोसन गरिरहेको छ, प्रमोसन गरेकै हो, अब आएन भने त के गर्ने र, होइन? सो गर्नु पऱ्यो। सो पर्खनुहोस्, म क्यामेरालाई अलिकति माथि गरिदिन्छु, हुन्छ? को जान्छ सेटअप चेन्ज गर्न? ल भयो है। ओके, के भयो? 5 है, 5 गरेँ, 5। अनि एङ्गल कसरी थिच्ने? सिफ्ट थिच्ने। अनि यहाँ हेर्नुहोस्, साइडमा एउटा एङ्गल छ कि छैन? रिभिजन भइरहेछ है, रिभिजन भइरहेछ, जसले जसले गरेछ। अब आजदेखि बुझ्नुहोस् कि यो च्याप्टर मेरो क्रिस्टल क्लियर भइसक्यो, योमा मेरो मार्क काट्ने सम्भावना 0, ठिक छ? यसरी बुझ्नु पऱ्यो तपाईँहरूले है। ल, 2 पोइन्ट कति आयो? 2 पोइन्ट हेर्नुहोस् त, 2.00को भ्यालु छैन, प्लस 0.999, यता हेर्नुहोस् न, 0.999 गइरहेछ। सो 0.99 भनेको 1 हो, 1 आई हो। So 2 plus 1 I, plus minus अगाडि हुन्छ हो। So 2 plus 1 I is our answer. 2 plus I, 1 I अगाडि हुन्छ, 1 आई भनेको त्यही हो, होइन? So plus minus is answer, finished. बुझ्नुभयो? कतिमा आएको थियो? जेरो पोइन्ट के, सरी, 0.67मा आएको थियो हो, 67मा आएको थियो। ल, त्यसै गरी क्वेसन नम्बर 4मा जाऊँ हो। 4 नम्बरको क्वेसन कहिले आएको छ? 64मा आएको छ। ल हेर्नु के छ क्वेसन। क्वेसन अलिकति गाह्रो छ है, 64मा चाहिँ अलिकति गाह्रो सोध्यो है। गाह्रो छैन, एकदम सजिलो क्वेसन हो यो। कसरी गर्ने त? कसरी गर्ने? मेरो साउन्ड अलिकति आज मोटो भइरहेछ, किनकि अहिलेसम्म सुतेकै छैन। अहिले पर्खनुहोस् है, पेपर लिएँ। ल, यसलाई कसरी गर्ने त? फर्स्टमा यहाँ के भनेको छ? स्ट्रेट लाइन हो कि यो के अरे प्याराबोला हो कि सर्कल हो कि इलिप्स हो, यो इक्वेसनको कुरा गरेर होला, होइन? त्यही त होला नि, होइन? नत्र त्योभन्दा बाहेक के गर्न सक्छ, होइन र? सो के भनेको छ? If z equals to this equals to this, योसँग यो कम्पेयर गर्ने हो भनेपछि एक्स इक्वल्स टु के छ? X equals to real part, real part k plus 3 हो, के प्लस 3। हेर्नुहोस् है, ट्रिकबाट सल्भ गरिदिरहेको छ हामी। Okay, y plus y equals to के हुन्छ? Y equals to root under 5 minus k हुन्छ। के गरे भयो, बुझ्नुभयो? यो इमेजिनरी पार्ट, के अरे, imaginary part, imaginary part, real part, real part हो। यति त थाहा छ नि? ओके, थाहा छ। त्यसपछि के गर्ने हामीले? त्यसपछि के गर्ने? यहाँ हेर्नुहोस् त, एक्स यहाँ, त्यसपछि सल्भ गर्ने यसलाई। यसलाई सल्भ कसरी गर्ने अब, होइन? यसलाई कसरी सल्भ गर्ने? यो 5 है। यसलाई कसरी सल्भ गर्ने? पहिला त यसरी गर्ने, एक्स यसलाई यो इक्वेसन 1 भयो, यो इक्वेसन 2 भयो हो। So y equals to root under 5 minus k square छ हो। सो रुट अन्डरले यता फालिदिनुहोस्, y square equals to 5 minus k square भयो, के स्क्वायर भयो। So y square equals to 5 minus k square भनेको कति हो? के भनेको त यहाँ कति छ? माइनस 3 उता गयो, एक्स माइनस 3 यसलाई बनाउनु मिल्यो। K equals to x minus 3 लेख्न पाइयो, एक्स माइनस 3 लेख्न पाइयो के इक्वल्स टु। सो के को ठाउँमा मैले एक्स माइनस 3 को स्क्वायर लेख्न पाइयो, किनकि स्क्वायर छ, स्क्वायर छ, के को भ्यालु यति छ, एक्सको माइनस 3 हो। सो अब भन्नुहोस् त मलाई, अब हल्का फुल्का अलिकति नलेज लाउनुहोस् त कि यसलाई चाहिँ यसरी लेख्न मिल्छ, y square plus x minus 3 को whole square equals to 5 लेख्न मिल्यो। अनि यसलाई अगाडि गरिदिनुहोस्, एक्स माइनस 3 को whole square plus y minus equals to 5। यो के को इक्वेसन बनिरहेछ? यो के को इक्वेसन बनिरहेछ? हुन त मैले कोअर्डिनेटमा अहिलेसम्म गएको छैन होइन, यो पढाएको छैन, तर पनि याद होला, कसै कसैलाई याद होला। या के अरे एक्स माइनस एचको whole square plus y minus के को whole square equals to r हो। याद छ यो कुरा याद छ? यो कुरा याद छ? यो इक्वेसन अफ the के अरे इक्वेसन अफ the circle याद छ? सो हेर्नुहोस् त, यहाँ एक्स माइनस एच भइरहेको छ, वाइ माइनस 0 छ, यहाँ 0 थियो अनि होल स्क्वायर थियो। सो 0को थिएन भ्यालु, त्यसैले छोडिदिएको, ठिक छ। यो के को भ्यालु 0 हुन्छ अहिले। एच र के र एच हो, ल जे होस् होइन, एच र के यस्तै सिमिलर छ है। इक्वल्स टु अब 5 भनेको 5को स्क्वायर रेडियस हुन्छ, ठिक छ। सो यो बुझ्नु पऱ्यो तपाईँहरूले। सो यो इक्वेसन कस्तो गइरहेछ? सर्कलको फर्ममा गइरहेछ कि छैन? सर्कलको इक्वेसनसँग म्याच गरिरहेछ। सो के हुन्छ? यो सर्कल हुन्छ, फिनिस्ड, ठिक छ। सजिलो लाग्यो? अब सजिलो भयो। ल क्वेसन नम्बर अब जाम 5मा, ठिक छ। 5मा जाम। The reciprocal of complex number, reciprocal of complex number, complex नम्बरलाई यसरी पनि लेख्न मिल्छ, 3 कमा 1को फर्ममा पनि लेख्न मिल्छ। यसको अर्थ के हो? 3 प्लस 1 आई हो होइन। सो 3 प्लस I भने पनि यसलाई हुन्छ हो, यो भन्न खोजे हो। 3 प्लस कमा आई दियो भने कम्प्लेक्स नम्बर भनेको छ भने हामीले यसरी लेख्न पनि हुन्छ वा यसरी लेख्दा पनि हुन्छ हो, एउटा रियल पार्ट एउटा imaginary part. So 3 plus 1 I भनेको 3 आई नै हो। अब यसको के भनेको छ? रेसिप्रोकल भनेको छ। यसको रेसिप्रोकल भनेको छ भने स्वाट्ट गएर 3 प्लस I लेखिदिने हो। यसको रेसिप्रोकल भनेको यही होइन, यसको रेसिप्रोकल यो हो भनेपछि क्यालकुलेटरमा के गर्ने? गएर टाइप गर्ने, के टाइप गर्ने? 1 by 1 by 3 plus I type गर्ने, किनकि रेसिप्रोकल सोधिरहेको छ। रेसिप्रोकलको अर्थ के हो थाहा छ कि छैन? ल इक्वल टु थिच्ने, के गर्ने? अब के के आयो? 3 कमा 3 बाई 10 आयो, माइनस 1 बाई 10 I आयो हो। ल अब एन्सर कस्तो फर्ममा छ? एन्सर त ब्राकेट फर्ममा छ, हेर्नुहोस् त, यस्तो फर्ममा, यस्तो फर्ममा, यस्तो फर्ममा छ। भनेपछि 3 कमा 10 भनेको फर्स्ट पार्ट भयो real part, minus 1 by 10 भनेको सेकेन्ड पार्ट भयो जुन कि इमेजिनरी पार्ट। ल यस्तो यति एन्सर कहाँ छ हेर्नुहोस् त, 3 by 10 minus 1 by 10, ठिक छ। This is our answer, finished. सजिलो छ क्या। आइओईको क्वेसन हेर्नुभयो कस्तो सजिलो छ। अनि तपाईँहरूको लागि एउटा जानकारीको लागि भनिदिउँ, आइओईको क्वेसन पेपर आउट हुँदैन। किन आउट हुँदैन कि हरेक साल त्यही क्वेसनहरू रिपिट भइरहेको हुन्छ, मेन कुरा यो हो, बुझ्नुभयो। कम्प्युटराइज बेस्ड के अरे क्वेसन सेट अहिले बनेको छ होइन, यस्तो अहिले यो भनौँ न धेरै 5-6 वर्षदेखि आइरहेको छ होइन कम्प्युटर बेस्ड। सो त्यो बेस्ड भएको कारणले कम्प्युटरले चेन्ज क्वेसन मात्र गर्ने हो, ठिक छ। हल्का फुल्का एडिट गर्ने हो, क्वेसन त्यही पछाडिको भनौँ न प्रिभियस क्वेसन नै दिने हो, ठिक छ। सो ध्यान दिनुहोस्, एकदम फोकस गरेर यो भिडियो मजाले हेर्नुहोस्। ओके, क्वेसन नम्बर अब 6मा हेरौँ, 6मा हेरौँ। If omega is the cube root of the unity then the value of 1 plus omega minus omega स्क्वायरको होलको 7। यो इन्डियन एम्बेसीमा सोधेको क्वेसन हो, गराइदिउँ कि गर्नु सक्नुहुन्छ? ल ठिक छ, यो क्वेसन चाहिँ तपाईँहरूको लागि छोडेँ मैले होमवर्क एज ए रूपमा। एकदम सजिलो छ यो क्वेसन होइन, गर्न सकिन्छ, मलाई थाहा छ, किनकि मैले यो क्वेसन गराइसकेको छु। सेम टु सेम क्वेसन कहाँ गराएको छु त्यो 15वटा सायद भिडियो अपलोडेड छ पहिल्यैदेखि होइन, कम्प्लिट पुरै 250वटा भन्दा बढी क्वेसनहरू मैले गराएको छु। त्यो भिडियो हेर्नुहोस्, त्यहाँ पक्कै पनि यो क्वेसन पाउनुहुन्छ। अब तपाईँहरूलाई कस्तो फिल भयो मलाई एकचोटि भनिदिनु होला कमेन्ट बक्समा। एकदम इजी लाग्यो लागेन? जसले जसले मेरो भिडियो हेऱ्यो त्यो 15वटा, अनि यो भिडियो हेऱ्यो होइन, यो अब आएको क्वेसनहरू होइन, सो कस्तो लाग्यो? कस्तो लाग्यो भन्दा नि अब यो च्याप्टर क्लियर भयो कि भएन, यो च्याप्टर क्लियर एन्ड कट भयो कि भएन ल भन्नुहोस्। अब भयो होला, कमसेकम यति त कमसेकम भयो होला। अब चाहिँ कसैले कसैले कम्प्लेक्स नम्बरको मिस्टेक गर्दैन होला। सो साथीहरू भेट्नेछौँ नेक्स्ट पार्टमा, ठिक छ। अब यसको अब अर्को च्याप्टरको पनि पार्ट आउँछ, ठिक छ। हरेक पहिला म्याथको भ्याउँ, त्यसपछि फिजिक्सको भ्याउँ, त्यसपछि केमिस्ट्रीको हरेक सोधिएका क्वेसनहरू गर्छौँ हामी, ठिक छ। Bye bye.